हरे कृष्ण। समादरणीय श्रद्धालु भक्तजन, हार्दिक हार्दिक आभार, कृतज्ञता, धन्यता अर्पण गर्न चाहन्छु। म अमृतशरण देवाचार्य। अहिले हेर्नुभएको यो भिडियो श्री पुरुषोत्तम महात्म्य मासिक भक्ति ज्ञान उत्सव बेलझुन्डी दाङको हो। यही जेठको 3 गतेदेखि असारको 3 गतेसम्म हामीले एक महिने पुरुषोत्तम मासिक भक्ति ज्ञान उत्सव भनेर यज्ञ आयोजना गऱ्यौँ। परोपकार अमृत नेपाल संस्थाले आयोजना गरेको यज्ञमा कथा भन्ने अवसर मैले प्राप्त गरेँ। संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। त्यसै गरेर यज्ञ आयोजना गर्नको निम्ति हामीलाई अनुमति दिनुहुने मन्दिर व्यवस्थापन समितिका अध्यक्ष किशोर चन्द्र गौतम लगायतको सम्पूर्ण व्यवस्थापन समितिका पदाधिकारीज्यूहरूप्रति हार्दिक हार्दिक कृतज्ञता धन्यता अर्पण गर्न चाहन्छौँ। आयोजकको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। त्यसै गरेर नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपतिज्यू, निमित्त उपकुलपतिज्यू, त्यसै गरेर कुलसचिवज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक हार्दिक कृतज्ञता धन्यता अर्पण गर्न चाहन्छौँ। त्यसै गरी स्थानीय टोल वडा लगायत सम्पूर्ण सम्पूर्ण संस्थागत र दानदाताहरू सबैप्रति धन्यवाद अर्पण गर्न चाहन्छौँ। यो यज्ञ यसै सफल भएको होइन, हजुरहरूको तन मन धन कर्म र वचनले हामीलाई साथ दिनुभएको हो। दाङ जिल्लामा यसरी यति ठुलो यज्ञ सायदै त्यो क्षेत्रमा पहिलो भएको हुनसक्छ। ऐतिहासिक बन्न पुगेको यस यज्ञमा 50,000 भन्दा बढी भक्तजन उपस्थित हुनुभएको मैले आकलन गरेको छु। यद्यपि हामीले त्यहाँ सिसी क्यामेराबाट मान्छे गणना चाहिँ गर्न सकेनौँ र अहिले पनि यकिन गर्न सकिँदैन। यो देखिएको रुखभन्दा मुनिपट्टि ड्रोन जान नसक्ने भएको हुनाले आधा भक्तजनहरू छेकिनु भएको छ। यो यज्ञ सफल बनाउनको निम्ति लागि पर्नुहुने विशेष विशेष पदाधिकारी अन्तर्गत हाम्रो संस्थाका यस परोपकार अमृत नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरू र संस्थामा आबद्ध नभए पनि संस्थाकै पदाधिकारी बनेर, पदाधिकारी जस्तै बनेर हामीलाई सहयोग गर्नुहुने आदरणीय श्रद्धेय श्री कमल पोखरेलज्यू, मनु सुवेदीज्यू लगायत वडा सचिव शिला भट्टराई, त्यसै गरेर देवा डिसी, त्यसै गरेर विनय कुमार पोखरेलज्यू लगायत सम्पूर्ण सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। यस यज्ञमा आय व्यय के भयो होला, कति भयो होला भनेर हजुरहरूले जान्न खोज्नु भएको होला। हामीले यो यज्ञ गर्नुभन्दा पहिलाकनमा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री किशोर चन्द्र गौतमज्यूले यो भन्नुभएको थियो कि गुरुदेव, पछिल्लो समयमा समाजमा भएका आध्यात्मिक कार्यक्रमहरू आर्थिक आम्दानीको लागि गरिएको भान हुन्छ। तसर्थ यो यज्ञ आर्थिक आम्दानी मात्रै नभएर नितान्त भक्तिभाव प्रवाह गर्ने होस्। हामीले त्यसैलाई मध्यनजर गरी भक्तजनसँग दानको अपेक्षा पनि गरेनौँ र स्टेजबाट सायदै मैले दान मागिनँ पनि, दान गर्नुहोस् पनि भनिएन, किनभने पुरुषोत्तम मलमासको समय थियो र दान गर्नुहोस् भनेर हामीले भनिएन र दान दिनुहुने दानवीरदाताहरूलाई पनि हामीले सम्मान पत्र दिने इत्यादि गरिएन, साधारण रसिद दियो संस्थाको। तसर्थ यज्ञमा दान र आम्दानी न्यून हुन पुग्यो। यद्यपि हामी यज्ञमा गरेको कर्म अनुसार आम्दानी जति दान दिनुभएको थियो, दानबाट उठेको रकमले खर्च सम्पूर्ण पूर्ण गरेर बचेको रकमबाट गुरुकुलमा हामीले त्यहाँ श्री त्रिलोकेश्वर गोरक्ष गुरुकुलम स्थापना भएको छ। अब त्यहाँ बटुक ब्राह्मणहरूद्वारा हरेक दिन वेदका मन्त्रहरू गुन्जनेछन् र उहाँहरूले आफ्नो संस्कारी कर्महरू गर्नुहुनेछ। उहाँहरूको लागि 1,11,111 रुपियाँ हामीले अक्षयकोषमा स्थापना गऱ्यौँ, राख्यौँ र बचेको न्यून रकम संस्थाका सम्पूर्ण पदाधिकारीहरूले निर्णय गरेर 11,000 संस्थामा राखेर न्यून रकम चाहिँ गुरुको दक्षिणा भनेर मलाई अर्पण गर्नुभयो। म त्यसमा अति धन्य छु, कृतज्ञ छु र सन्तुष्ट पनि छु। यसरी यज्ञ गर्न पाउनु आफैले पढेको विद्यालय विश्वविद्यालय, यही विश्वविद्यालयमा उत्तर मध्यमामा मैले जनता क्याम्पस उत्तर मध्यमा द्वितीय वर्षमा जनता क्याम्पस प्रथम भनेर मैले शास्त्री पढ्नको निम्ति म बनारस गएको थिएँ। आफैले पढेको ठाउँ, आफै लडीबुडी खेलेको ठाउँ, पैदल हिँडेको ठाउँमा यज्ञ गर्न पाउनु मेरो लागि अवसरको विषय थियो। यो यज्ञ सफल बनाउनको निम्ति लागि पर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति जो जो लाग्नुभयो सबैप्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। विश्वविद्यालयका निमित्त कुलपतिज्यू, त्यसै गरेर कुलसचिवज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, वरिपरि भएको 16, 17, 18 र 19 वडाका वडा अध्यक्षज्यूहरू सबैप्रति कृतज्ञता। त्यसै गरेर नजिक हुनुभएका टोल विकास समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, आमा समूह, खानेपानी समूह सबैप्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ र यस्ता यज्ञको निम्ति बार बार हामीलाई सम्झनुहुनेछ भनेर यो पनि अपेक्षा हजुरहरूको माझ अर्पण गर्न चाहन्छु। यज्ञमा आउनुभयो, साथ दिनुभयो, त्यसको लागि मैले कृतज्ञता धन्यता अर्पण गर्न चाहन्छु। हामी परोपकार अमृत नेपालमा आबद्ध हुन चाहनुहुन्छ भने घोराई, दिप्सिका चोक, काठमाडौँ, नयाँ बानेश्वर थापा गाउँमा हाम्रो संस्थाको कार्यालय रहेको छन्। हामीसँग जोडिएर सँगै आध्यात्मिक यात्रामा सहभागी हुनको निम्ति र हामीसँग जोडिनको निम्ति हजुरहरूमा हार्दिक हार्दिक निमन्त्रणा एवं यो हजुरलाई मैले मेरो तर्फबाट, अध्यक्षको तर्फबाट, संस्थागत तर्फबाट यो आग्रह पनि गर्न चाहन्छु। सँगसँगै आध्यात्मिक यात्रा गरौँ, कोही पनि दुखी नहोस्, कोही पनि सन्तान भएर टुहुरो बाबा आमा नहुन् भन्ने संस्थाको उद्देश्यलाई हामीले परिपूर्ण गर्नुपर्नेछ। धन्यवाद। भिडियो हेरिदिनु भयो, मिल्छ भने सेयर गरिदिनुहोस् है। हरिओम तत्सत। हरे कृष्ण, राधेश्याम। पुरुषोत्तम भगवानको जय। नेपाल संस्कृत विश्वविद्यालय, बेलझुन्डी, दाङ। हरिओम तत्सत।